चाहिँ अलिअलि घाम देखियो है।
हो नि,
तेरिका
एकदम चिसो आधुनिकजी।
रमाइलो उहाँलो
कुहिरो लाग्छ होइन, कुहिरो एकैछिनमा लाग्छ एकैछिनमा हट्छ।
चिसो।
यो चाहिँ
आज माघ कति गते हो? 16 गते, माघ 16 गते 2082 साल
हजुर आज फागुन 16 गते। हजुर
को माघ 16 गते। आज के बार हो?
वाउ, आज शुक्रबार हो।
शुक्रबार हो। हामी चाहिँ अब टुक्रेबाट डाँडा बजार सडक खण्डतिर जाँदैछौँ।
अहिले चाहिँ ओ my God, निकै राम्रो भएको रहेछ। तर त्यो राजा रानी छेउमा चाहिँ बाटो खराब भएको रहेछ, तर यो साइडमा चाहिँ राम्रै रहेछ है बाटो नि।
हो, पुरै चिसो छैन त,
चिसो त बवाल चिसो। ओ
मुटु खाने छ होइन?
सिद्धि के अरे हाम्रो एकजना सर हुनुहुन्थ्यो नि, के सर यहाँ माथि घर थियो,
यहाँ ए उहाँ खस्नुभयो अरे,
के नाम पो थियो मैले पनि भुल्यो।
खै नाम त मैले पनि बिर्सेँ, एकजना सर हुनुहुन्थ्यो। माया
ल हामीले देख्न सक्छौँ डाँडा बजार, पारिपट्टि डाँडा बजार, तर यो ढिस्काहरूले घेरेको छ। डाँडा बजार देख्न सकिन्छ, त्यो परको डाँडा बजार, यो माथि धजे डाँडा होइन, माथिको धजे डाँडा, तलको डाँडा बजार।
एसियाकै ठुलो रुख बर यता तल।
यस्तो गरेर तल एकदमै चिसो चिसो मौसम छ दर्शकबिन। यो चिसो मौसममा बाइकमा हिँड्दा त झनै कति चिसो हुने। ओ my God. हजुर एकदम
ठिक छ होइन? हाम्रो यात्रा यहाँ चाहिँ अलिअलि घाम देखियो है।
हो नि,
तेरिका
एकदम चिसो आधुनिकजी।
रमाइलो रमाइलो छ है।
ल माथि धजे डाँडाको देखाउँछु। धजे डाँडामा पुरै यस्तरी कुहिरो लागिरहेछ। वाउ, यहाँ बस के भएछ हौ,
खोइ के भयो समस्या हो कि हो,
गाडी आउँदैछ है बाइक। नमस्ते तेह्रथुम, के भएछ यहाँनिर? ए घुम्न आउन होइन।
घुम्न आएको राजधानीतिर आएको होला घुम्न।
तर कालो पत्र त परैसम्म गरिएको रहेछ होइन त, यहाँ त ठिकै लाग्यो।
हजुर हजुर,
तर उहाँ पर
खाल्डा खुल्टी मात्रै छ नि उता त।
राजा रानीको चाहिँ कालो पत्रे ठिक लागेन, त्यहाँको जनप्रतिनिधि त्यहाँ।
राजारानीदेखि मिलन चोकसम्म चाहिँ एकदम खाल्डा खुल्टी।
अब डाँडा बजार प्रवेश गरिसक्यौँ होइन त हामी।
हजुर, डाँडा बजारतिर लाग्दैछौँ हामी। भत्रासे हुँदै डाँडा बजारतिर प्रवेश गर्दैछौँ।
डाँडा बजार सुरु भइसकेको छ।
डाँडा बजार आइपुग्यो। साँगुरीगढी गाउँपालिका है यो।
यो साँगुरीगढी होइन।
साँगुरीगढी हाम्रो चौबिसे गाउँपालिकाबाट साँगुरीगढीतिर हामी लाग्दैछौँ।
अनि यो परदेखिको स्मारक छ, यो चाहिँ कसको स्मारक हो?
यो भनेको हाम्रो बगिसो थेगिम भन्ने, बगिसो थेगिम यहाँको पहिलेको विद्वान मान्छे
यो माथि देखिएको छ। हजुर ल वा, भर्खरै भर्खरै कस्तो चिसो भएको थियो, मतलब कुहिरो लागेको थियो, भर्खरै फेरि घाम लागेको अवस्था छ होइन त।
हो। अहिले फेरि घाम लाग्यो होइन त।
डाँडा बजार फाइनली आइपुग्यो दर्शकबिनहरू। डाँडा बजारलाई एकचोटि पर पुऱ्याउन ल, डाँडा बजारको पल्लो छेउतिर पुग्यो।
हुन्छ हुन्छ। त्यो तपाईँको यो लाम ल, यहाँ लगाऊँ
हजुर ए हस् ल हस्,
त्यहाँनिर होला मोबाइल ब्याङ्किङ एनटिसी होइन?
एनटिसी हो।
सोध्नु त एकछिन है त।